Welcome to my YouTube channel. आजको भ्लग चाहिँ के सम्बन्धी छ भन्ने कुरा चाहिँ तपाईँले टाइटल हेरेर सायद थाहा पाइसक्नु भएको होला। फाइनल्ली आज चाहिँ अब मेरो चाहिँ भोलिको स्पेनको टिकट छ। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ म अनि मेरो दुईवटा साथीहरू चाहिँ मलाई पुऱ्याउन मात्र जाँदैछ, अनि उनीहरू चाहिँ फर्किहाल्छ। म चाहिँ उतैतिरबाट स्पेन जान्छु। मेरो फेरि टिआरसी कार्ड पनि छैन। मेरो पासपोर्टमा भिजा चाहिँ भ्यालिड छ, बट टिआरसी कार्ड चाहिँ छैन। Let's see है अब के हुन्छ, म फिर्ता हुन्छु या जान पाउँछु त्यो कुराहरू थाहा छैन। र अब अरू कुराहरू चाहिँ बाटोमा अब ट्रेनको टिकटहरू पनि काटिसकेको छ। हाम्रो 6 बजेर 54 मिनटको ट्रेनको टिकट छ यहाँदेखि स्लेभेनबाट सोफियाको। त्यसपछि हामीलाई अब कति बजीतिर उहाँ पुगाउँछ सोफियामा। अनि हाम्रो होटल बुकिङ पनि छ सोफियामा। अनि त्यहाँ चाहिँ हामी आज बस्छौँ, आजको नाइट। त्यसपछि भोलि बिहान चाहिँ मेरो बिहान लगभग लगभग 5 बजेर 45 मिनटको उसको प्लेनको टिकट छ बार्सिलोनाको। अब हेरौँ के हुन्छ, भाग्य कतिको छ भन्ने कुरा हो। मैले चाहिँ अब म चाहिँ यहाँ अहिले बुल्गेरियामा छु है। तपाईँहरू सबैजनालाई अब मलाई हेरिराख्ने मान्छेहरूलाई त थाहा होला, मलाई नहेरेको मान्छेहरू जो नयाँ हुनुहुन्छ उहाँहरूलाई थाहा नभएको मान्छेलाई चाहिँ म अहिले बुल्गेरियामा छु। हाम्रो चाहिँ अहिले भ्याकेसन चलिरहेको छ। यो भ्याकेसनको बेलामा चाहिँ म अब स्पेनतिर जाने सोचिसकेको भएको कारणले गर्दा यस्तै छ। धेरै कुराहरू लगेको छैन मैले। लगेज एउटा सानो 10 केजीको लगेज चाहिँ लगेको छु। अब त्यो लगेजमा चाहिँ मैले अलरेडी लगेजको लागि छुट्टै पैसा पे गरेर काटिसकेको थिएँ। त्यो भएको कारणले गर्दा लगेज लग्दैछु। अब त्यसमा जे जे सामानहरू अट्यो त्यति मात्र लगिरहेको छु, दुई चार जोर कपडाहरू मात्रै। अब हेरौँ के कस्तो हुन्छ, त्यसपछि अरूहरू म कुराहरू बाटोमा पनि गर्नेछु। अहिले अब हामी रुमबाट लगभग लगभग निस्किने बेला भइसकेको छ। साथी रेडी हुँदैछ, म चाहिँ अब यहाँ रेडी भइसकेँ। अब रुमबाट निस्किने हो भनौँ। अब बाटोमा देखाउँछु, कुरा गर्छु म सबै कुराहरू के कसरी म जान सफल हुन्छु या हुँदैन, अथवा के कुराहरू चाहिन्छ, के क्वेसनहरू सोध्छ भनेर सबै कुराहरू म तपाईँलाई भन्नेवाला छु। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल हुन्छ, बाई बाई। बाटोमा अहिले कुरा गर्छु म। मैले लग्न लागेको लगेज चाहिँ यही हो, यो 10 केजीको हो यो लगेज। यही लगेज हो लग्न लागेको। अब हेरौँ के हुन्छ कस्तो हुन्छ बाटोमा। अब उहाँ इमिग्रेसनमा के के सोध्छ अरे भन्ने सुनेको। अब सोध्यो भने त केही कुराहरू अब भन्न सकिहालिन्छ। मेन कुरा भनेको चाहिँ अब टिआरसी बिना जान दिन्छ कि दिँदैन भन्ने कुरा। अहिलेसम्म कसैले पनि ट्राई गरेको छैन अरे भन्छ यहाँ बुल्गेरियामा चाहिँ हाम्रो कम्पनीबाट चाहिँ। त्यो भएको कारणले गर्दा फर्स्ट मै नै हुन्छ होला सायद। अब जनवरी 1बाट फुल सेन्जेन पनि हुँदैछ बुल्गेरिया। त्यो कारणले गर्दाखेरि चाहिँ रोक्छ रोक्दैन अब त्यो कुरा त अब वहीँ आफैले भोगिसकेपछि थाहा हुन्छ। Let's see कस्तो हुन्छ के हुन्छ सबै कुराहरू म तपाईँलाई डिटेलमा पछि भन्नेछु। हाम्रो यो चाहिँ बुल्गेरियाको अन्तिम दिन, त्यो भएको कारणले अब हामी चाहिँ
2024को पनि अन्तिम दिन र बुल्गेरियाको बसाइ पनि अन्तिम दिन।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। बुल्गेरियामा बस्ने मेरा इष्टमित्र भाइ दिदी बहिनी सबैजनालाई राम्रोसँग बस्नु होला।
आफ्नो
पोस्ट गर्ने
पोस्ट त अहिले कहाँ गरिन्छ, पोस्ट त उहाँ ल्यान्ड भइसकेपछि पोस्ट हुन्छ यो भिडियो चाहिँ।
आफ्नो भविष्य उज्जवलको लागि आफ्नो जिन्दगीमा चाहिँ धेरै होइन बाधाहरूलाई कठिनाइहरू भोग्दै अब के गर्नु, अब बाँकी दिनहरूमा चाहिँ आफ्नो फ्युचर अब बनाउनु परिहाल्यो।
बनाउनको लागि परो परो।
त्यही भएर हामी अब दुःख कष्ट अब यही बेला हो सहने। त्यही भएर साथीहरू बेलामा केही गर्नुहोस्, बेलामा पैसा कमाउनुहोस्। If you Donald ट्रम्पले भनेको छ नि त, if no girlfriend no problem होइन।
होइन, डोनाल्ड ट्रम्पले होला अर्कोले होला त्यो
तर if there is no डोनाल्ड ट्रम्पले नै भने अनि प्रवीणलाई खै हावादारी बस्छ, प्रवीणलाई खै म त खै क्रोएसिया आउँछु भन्छु, क्रोएसिया आए पनि त पछि त भेट त उतै हुने हो, अप्लाई गर्दै गरे हुन्थ्यो।
हो।
त्यसको त त्यो कुरा पनि ठिक गर्दैन, काम पनि ठिक गर्दैन, के गर्न भन्छ।
त्यही भएर बेलामा लाइफ सिक्योर गर्नुपर्ने रहेछ भन्ने बल्ल बुझ्दैछु। अब यहाँ पहिला नेपालमा बसे जस्तो हुन्न, अब यताउता।
एकदम बिन्दास मुल्ला भाइ भइदिया त एकदम दारी सारी टक्क पालेर।
अहिले चाहिँ हामी सोफिया पुगिसक्यौँ। अब उता ट्रेनबाट झरिसकेपछि चाहिँ अब हामीलाई चाहिँ होटल बुक गरेको छ यहाँ एयरपोर्ट नजिकै। अब त्यतातिर जाँदै हो ट्याक्सीमा हो अहिले। यस्तो छ हाम्रो यहाँ सोफिया। ठिकै छ, ठिकै छ बुल्गेरिया सोफिया।
यही हो। लगभग लगभग अब स्पेनको यात्रा पनि भोलि हुन्छ। ल म चाहिँ रेडी भइसकेँ अब बार्सिलोना जानको लागि। यहाँ चाहिँ म चाहिँ अहिले यहाँ सोफिया होटलमा छु। अब मेरो चाहिँ लगभग लगभग 1 घन्टापछि चाहिँ एयरपोर्ट पुग्नुपर्छ। त्यसपछि एयरपोर्ट पुगिसकेपछि चाहिँ मेरो 5:45को फ्लाइट छ। Let's see, hope for the best. जहाँसम्म लाग्छ मलाई हुन्छ होला, किनकि म अलिकति कन्फिडेन्ट पनि एकदमै हाई लेभलको मान्छे हो। मेरो कन्फिडेन्स चाहिँ अलिकति हाई छ कि अरूको भन्दा है। जे भए पनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ ओभर कन्फिडेन्ट चाहिँ छैन होइन। जे सोधेको क्वेसनहरूको एन्सर चाहिँ म मजाले दिन सक्छु भन्ने कुराहरू चाहिँ यत्तिको चाहिँ कन्फिडेन्स छ। त्यो कारणले गर्दाखेरि विथआउट टिआरसी पनि म गएर देखाउँछु। लगभग लगभग रातिको 2 बजिसकेको छ। अनि म चाहिँ यो जुत्ता, त्यसपछि ट्र्याक अनि जकेट, जकेटको माथि अर्को एउटा जकेट दुईवटा लगाएर, जाडो छ नि त बेसी, त्यो भएको कारणले गर्दाखेरि रेडी भइसकेँ। हेरौँ के कस्तो हुन्छ, भाग्यले कतिको साथ दिन्छ, नयाँ वर्ष कस्तो हुन्छ भन्ने कुरा अब उतैतिर गइसकेपछि थाहा हुन्छ। मलाई जे भए पनि जान दिन्छ दिन्छ जस्तो पनि लागिरहेको छ। टिआरसी छैन तर त्यही पनि ठिक छ। टिआरसी नभए पनि खासमा भिजाको भ्यालिडिटी भइसकेपछि त जान त दिनुपर्ने हो एक किसिमले नियमअनुसारी। त्यही पनि यहाँ चाहिँ अलिकति रोक्छ भन्ने सुनेको थिएँ, किनकि हाम्रो कम्पनीको अलिकति जो बोस छ त्यसको चाहिँ अलिकति बेसी पावर छ अरे, यहाँ पावर लाग्छ भन्छ, किनकि यो कन्ट्री भनेको अलिक माफियाले रुल गरेको कन्ट्री हो। त्यो कारणले गर्दाखेरि हेरौँ अब के कस्तो हुन्छ। त्यो त अब आफूले आफू नमरेसम्म स्वर्ग देखिन्न भने जस्तै गरेर अब मैले त अब आँटिहालेँ, आँटिसकेपछि अब फेरि मर्दको छोरो पछि हट्ने कुरा छैन। त्यही भएर अब उतैतिर गइसकेपछि थाहा हुन्छ। अब लगभग लगभग 2 घन्टापछि थाहा भइहाल्छ जान पाउने नपाउने भन्ने कुरा। जस म चाहिँ फुल्ली रेडी अनि आफ्नो माइन्ड मेकअप चाहिँ बवाल बनाएर जाँदैछु। जुनसुकै क्वेसनहरू सोध्यो भने पनि म इजी टाइपले भन्न सक्छु भनेर। यस्तै छ, हुन्छ। म अरू कुराहरू चाहिँ अहिले पछितिर एयरपोर्टतिर गइसकेपछि भन्छु। त्यतिन्जेलसम्म जय नेपाल। मेरो चाहिँ बोर्डिङ पासहरू चाहिँ भइसकेको छ अनि म चाहिँ भित्र आइसकेको छु। यहाँ यसो हाम्रो यहाँ पसलहरू छ, कसैलाई केही खानु पर्यो यताउता भन्ने कुरा आउनु होला, हाम्रो आफ्नै पसल हो सोफियाको। यस्तै छ। अब भित्र छिर्दै हामी गेटबाट। खासै त्यस्तो गाह्रो पिरो त केही पनि भएन, केही पनि सोधेन मलाई त है। अन्त अब फेरि ह्यान्डसम मान्छे देखेर होला केही नि सोधेन। अब ठिकै छ, ठिकै छ। हामी चाहिँ भित्र जाँदै हो। अब के हुन्छ यहाँबाट त्यसपछि थाहा छैन, फेरि नयाँ मान्छे हामी पनि। ठिक छ, भित्र छिरिसकेपछि अब म चाहिँ गेट नम्बर 2तिर जाने हो। गेट नम्बर 2तिर जानु भन्दै थियो, त्यो भएको कारणले गर्दा अब गेट नम्बर 2 खोज्दैछु म टक्क पारेर। स्वाट्ट फेरि टाढा रहेछ कि के हो, यहाँबाट अब ऊ हान्ने होला सायद। अब सायद यसपछि हुन्छ होला इमिग्रेसनको प्रोसेसहरू। ठिक छ, ठिक छ। खासै त्यस्तो त केही पनि लागिरहेको छैन। दामी छ यार, तर ठाउँ चाहिँ दामी छ है। फेरि पनि आउँछु म यो ठाउँमा भनेर म भन्दिनँ। हेलो हेलो, म चाहिँ यहाँ भित्रतिर छिरिसकेको छु। यता गेट नम्बर 2मा प्लेन चाहिँ लगभग लगभग 5 बजेर 45 मिनटमा यहाँ पुग्छ। त्यसपछि हामी भित्र छिर्छौँ होला। इमिग्रेसन सिमिग्रेसन सबै सकिसक्यो। अब बार्सिलोनामै गएर उतैतिर कुरा गरौँला। यस्तै छ।